Hello, hi and good morning साथीहरू। आज म फेरि नयाँ भ्लगमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु र आजको मेरो यात्रा हुनेछ ह्याङ्जाको, जहाँ मेरो देउरानी बस्नुहुन्छ। म उहाँको यात्राको भिडियो आज प्रस्तुत गर्नेछु। आज यो मौका मेसो मिलेको छ त्यता जाने र त्यहाँ गएको बेलामा एउटा सानो भ्लग बनाऊँ भन्ने कोसिस मात्र रहनेछ र म त्यहाँको केही एक चिज समेटेर बनाउनेछु। हेर्दै गर्नुहोला सिलुको भ्लग। ल साथीहरू, म अब ह्याङ्जातिर जाँदैछु। इनड्राइभमा जाने भनेको फेरि हिँडेरै जाऊँ जस्तो लाग्यो। अनि देख्न सक्नुहुन्छ यहाँ यस्तो छ बाटो, रमणीय छ। हाम्रो बिरौटा अलिक गर्मी एरिया हो। यहाँ चाहिँ गर्मीको बेलामा एकदमै गर्मी हुन्छ, तर पनि ठिकै छ। यहाँ हजुरहरूले पानीपुरी चटपटे खान सक्नुहुन्छ। यो चटपट पुलमा एकदम मिठो पाइन्छ। म यहाँ जाने आउने गर्छु प्रायः कहिलेकाहीँ। हजुरहरू पनि आउन सक्नुहुन्छ यहाँ। हामी राम मन्दिर नजिक आइपुग्न लागेका छौँ। राम मन्दिर भनेको बिरौटामा पर्छ। आउँदैछ राम मन्दिर। हजुरहरूलाई पनि दर्शन गर्न मन लागेको खण्डमा यहाँ आएर दर्शन गर्न सक्नुहुन्छ। हजुर, ल यहाँ हाम्रो आमा भेटिनु भएको छ, हाम्रो होटलको आमा। आमाले निम्किन मिठो बनाउनुहुन्छ, अरू खानेकुरा मिठो बनाउनुहुन्छ। केही भन्नु छ आमा?
के भन्नु नानी?
के हो तपाईँको नाम?
मेरो दुर्गा।
ए।
दुर्गा भण्डारी हो।
ए, ठिकै छ नि सबै?
आउनुहुन्छ।
हजुर।
निम्किन लानुहुन्छ, चाउमिन लानुहुन्छ, बच्चाहरूलाई खुसी लाग्छ।
ल त नि आमा, म जान्छु अहिले है। ल ल, हामीले हाम्रो आमासँग कुरा गरेका छौँ। यो राम मन्दिर हो, देख्न सक्नुहुन्छ। हामी यसरी हाम्रो घरबाट कमसेकम 10-15 मिनटको दूरीमा अवस्थित छ यो राम मन्दिर। यहाँभित्र पनि अहिले एकदमै राम्रो व्यवस्थापन गर्नुभएको छ। यहाँ अहिले योगा सिकाउनुहुन्छ, बिहान बिहान योगाको क्लास हुन्छ र म तपाईँहरूलाई सर देखाउने छु यहाँभित्रको, हेर्नुहोला। र यो हाम्रो गेट रहेको छ, राम मन्दिरको गेट छ। यो हाम्रो मन्दिर एकछिन। यो हाम्रो राम मन्दिरको प्राङ्गण हो। एकदम रमाइलो रहेको छ। यहाँ मन्दिरहरू छ। यहाँ विवाह, व्रतबन्ध, होमन, चौरासीको पूजाहरू आदि इत्यादि हुने गर्छ। पहिलाभन्दा यो मन्दिर निकै राम्रो र व्यवस्थित रहेको छ। हजुरहरू पनि आउन सक्नुहुन्छ। बिरौटा चोकबाट थोरै माथि आएर भित्रपट्टि छिरेर हिँडेर आउने हो। एकचोटि अवश्य पनि यो मन्दिर दर्शन गर्नुहोला। र फेरि म लाग्दैछु आफ्नो गन्तव्यतिर, जहाँ म ह्याङ्जाको यात्रातर्फ लाग्दैछु। हेरेर साथ दिनुहोला मेरो भ्लग भिडियो अहिलेलाई। यो चोकबाट भित्र छिरेर हामी यो बाटो हुँदै राम मन्दिरमा जाने हो। राइट साइडबाट, यो बाटो हुँदै राइट साइडबाट राम मन्दिर जाने हो, नजिकै पर्छ। बिरौटा चोक पुग्न लागिसकेको छु। हेर्न सक्नुहुन्छ कति घाम, कति गर्मी छ यहाँ। एकदमै गर्मी भएको बेलामा नि हजुरहरूकै लागि भनेर यो भिडियो हालौँ कि भनेर हिँड्दैछु। मेरो भिडियोलाई साथ सपोर्ट माया गरिदिनु होला, युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, सबैजनाले हेरिदिनु होला, प्रतिक्रिया दिन नबिर्सिनु होला। ल साथी, हामी हरिचोकमा आइसकेका छौँ। हाम्रो साथी आइसकेको छिन्। के छ साथी तिम्रो खबर? ए, यहाँ छोरा पनि छन्। के अरे छोराको नाम? सब्सक्राइब गर है मेरो च्यानल, जसरी पनि सब्सक्राइब गर। छोरा चाहिँ ठुलै छन् आमाहरूभन्दा। अब हामी विष्णुलाई सरप्राइज दिन जाँदैछौँ ह्याङ्जातिर र अब हामी ह्याङ्जामा झरेपछि कुरा गर्नेछौँ साथीहरू। ल अहिले हामी अब याम्दी आइपुग्न लाग्यौँ। हामी बसमा छौँ यति बेला। यो याम्दीको पुल हो, आमाचौर जाने पुल हो यो। याम्दी चाहिँ आउँदैछ। यहाँको बाटोमा सेती बगिरहेछ, हामी पनि बगिरहेछौँ गाडीमा। यहाँको बाटो निर्माण हुँदैछ। हजुरहरू पनि आउन सक्नुहुन्छ। ह्याङ्जा जाने बाटो यही हो हरिचोकबाट। अहिले चाहिँ यहाँ धुलो आएको छ, हामी झ्याल बन्द गर्छौँ। के छ साथी?
एकदमै रमाइलो भएको छ आज।
बसमा?
हामी यो हाराहारी भन्ने ठाउँमा र साथीहरू यहाँ नयाँ जिम हल पनि खुलेको छ हाम्रो ह्याङ्जामा, हेर्न सक्नुहुन्छ। यो सुरुवाती अवस्था छ हाम्रो ह्याङ्जाको जिमको। हजुरहरू को कोले आफ्नो जिउ घटाउन चाहनुहुन्छ ह्याङ्जाका नजिक आसपासमा भएका सम्पूर्ण यस जिम हलमा आउनुहोला। यहाँ अहिले सस्तो पनि छ। आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला सबैजनाले। एकदम रमणीय दृश्य देख्न सक्नुहुन्छ ह्याङ्जाको। हाम्रो साथी अगाडि अगाडि हिँडिछिन् झोला बोकेर, माया गरिछिन् बिचरा, दिदीलाई गाह्रो हुन्छ भनेर आफैले बोकिछिन्। आज हाम्रो रमाइलो भेटघाट छ, हेरेर साथ दिनुहोला साथीहरू। कमेन्ट पनि गर्नुहोला, केही कमी कमजोरी हुनसक्छ मेरो सुरुवाती अवस्थामा। अब विष्णुलाई सरप्राइज दिन जाँदैछौँ।
मलाई देखाउनु के त?
भन भन केही भन्न छ भने मेरो च्यानललाई लाइक सेयर सब्सक्राइब कमेन्ट भन।
सिलु दिदीकोमा लाइक कमेन्ट लाइक सब्सक्राइब र सेयर गर्नु।
ए आज मेरो च्यानलमा आउन पाएर हस्की छन् एकदम।
होइन, मलाई टेन्सन भइरहेको।
चापी छोडेर आइछन् बिचरा यिनले। यहाँको एरिया हेर्न सक्नुहुन्छ, एकदम राम्रो छ, रमणीय छ। यहाँको दृश्य एकदम शीतलो छ। गर्मीको मौसममा यहाँहरू पनि आउन सक्नुहुन्छ ह्याङ्जातिर। हामीलाई आज एकदम रमाइलो भइरहेको छ। हामीले यहाँ भिडियो बनाउन पाएका छौँ। भिडियो सुट गर्न पाउँदा नि हामीलाई रमाइलो लागेको छ। हेर्न सक्नुहुन्छ यहाँ। हामी कन्टिन्यू गर्नेछौँ। हाम्रो फुपूको घर आउँछ। मेरो एउटा फुपूको घर यतै छ, तर अलि माथि हुनुहुन्छ हाम्रो दिदी। दिदीको घर अलि माथि रहेको छ। ल हेर्न सक्नुहुन्छ साथीहरू, हामी अब हाम्रो देउरानी भन्दा नि मैले उनलाई बहिनी भन्न रुचाउँछु। देउरानी भन्यो भने अलिक टाढा हुन्छ। हामी सरप्राइज दिन आउँदैछौँ हाम्रो प्यारीको घर।
बहिनी नै हुन्।
अब उनलाई हामी बोलाएर कस्तो रियाक्सन गर्छिन् हामी गेट ढ्याङ ढ्याङ गरेर हामी सरप्राइज दिनेछौँ।
प्यारीले अब कस्तो रियाक्सन गर्छिन् होइन, हामी एकदम हेर्न आतुर छौँ।
यो हाम्रो
सुती छिन् कि घर छिन्? ऊ बाहिर आइछ, बाहिर आइछ, बाहिर आइछ क्या, यता यता।
हामी यहाँ हामीलाई देखिसक्यो कि के भयो त्यसले हो। ल हामी अब सरप्राइज दिन आएको, के अरे देखिन् कि के गर्यौँ। सरप्राइज दिने भनेको सरप्राइज खेर गयो जस्तो छ। के छ खबर? सरप्राइज दिने भनेको त तिमी के हो त नि बाहिरै उभिएर बस्ने?
के बाहिर उभिएर बसेर थाहा पाए यहाँ
झन् यहाँ भ्लगमा इन्ट्रेस्टिङ बनाउँला भनेको कहाँ गएर आयो कि
भन्दैन भने दिदी कहाँ हुनुहुन्छ?
यहाँ यिनले नभन भनेर हो। के छ तिम्रो खबर? ल हाई हेलो गरिदियो मेरो।
ए ल, भर्खरै विष्णु कहाँ आइपुग्यौँ भाइ?
ल ठिक छ।
ओहो, सरप्राइज दिनु
ल ल यिनीहरूको यहाँ मेलमिलाप दह्रो भयो।
ल ल छिटो आउनु, सिलुलाई लिएर आइछु कि मैले।
यता सुन त 12 बजेको बसमा पठाउनु भर्खरै म लिएर आएँ।
ल छिटो आउनु।
कहाँ गएर आउँछौ?
यहाँ आइले पनि सिधै विष्णु कहाँ सिधै
यो हाम्रो विष्णुको घर हो। अब यहाँ सरप्राइज दिएको के अरे बाहिर उभिएर सबै नाश भयो सरप्राइज जति।
नभन्ने नै भनेको।
यहाँ हाम्रो विष्णुले बारीमा के के लागेको छन् यहाँ, भट्ट सट्ट यस्तो राम्रो छ। घिरमला करेला फलिरहेको छ, करेला पनि हेर्न सक्नुहुन्छ। यहाँको वातावरण एकदम रमाइलो रमणीय छ। शीतलताको खानी भने पनि हुन्छ ह्याङ्जालाई। अब हामी एकछिनमा गफ गफ फेरि सुरु गर्नेछौँ। म भ्लगलाई कन्टिन्यू गर्नेछु। ल हामी साथीहरू तलतिर जाँदैछौँ। यहाँको भ्युज हेर्न सक्नुहुन्छ।
यो सिन पनि यहाँ राम्रो देखेको
यहाँको भ्युज एकदमै राम्रो छ, रमणीय छ, सुन्दर छ। हामी अब प्रज्ञालाई भेट्न जाँदैछौँ।
जाँदैछौँ है। विशेष गरी
उनको परिस्थितिले चाहिँ आउन सकेनन्, त्यही भएर हामी चाहिँ अब जाँदैछौँ, भेटघाट गर्नेछौँ।
यहाँ आउनु किनभने सब्सक्राइब गर्नु भन्नु
अब मेरो चाहिँ गर्नुहोला सिलु अधिकारीको YouTube channel like share subscribe comment गर्नु नबिर्सिनु होला। अरूलाई पनि गर्ने भन्नुहोला। यस्तै यस्तै प्राकृतिक भ्लगहरू हेर्नको लागि मलाई सब्सक्राइब गर्नुहोला। बोलीमा कुनै केही भएको भए चाहिँ यस्तो बोल्नु पर्थ्यो भनेर कमेन्ट गरिदिनु होला।
छिटो आउनु, छिटो आउनु, बोल्न पर्ने सुधार गर्नुपर्ने कुराहरू त छन् होइन।
भनिदेऊ न त तिमीले।
होइन यस्तो हो नि त, जस हुन्छ नि त अब
ह्याङ्जाको परिवेश चाहिँ गाउँको छ हाम्रो, ठ्याक्कै एकदमै राम्रो रमणीय सुन्दर छ।
रमणीय।
घुम्न आउन सक्नुहुन्छ हजुरहरू यहाँ।
तर गर्मी चाहिँ पोखरामा हेर्दामा एउटै
तर भित्र चाहिँ एकदम शीतलो हावा आउँछ, बाहिर हिँड्दा चाहिँ घामै छ। ल हामी चन्द्रा दिदीको घर आइपुगेका छौँ। हाम्रो दिदीको घर नयाँ छ। दिदी यहाँ घरमा हुनुहुन्छ कि हुनुहुन्न हामी बोलाउँछौँ।
बोलाउनु
दिदी
भेट्न आएको लुरीलाई।
ल हाम्रो विष्णुले यहाँ पानीपुरी बनाउँदैछन्, एकदम मिठो होला जस्तो देखेको छ। यो पानीपुरीमा हाल्ने परिकार हो।
आलु, चना, मरमसला मिठो होला जस्तो देखिएछ। आज चाहिँ हाम्रो रमाइलो हुने भयो यहाँ। 2 घन्टा भयो भने रमाइलो गरेर जानु पर्यो। यहाँ दुईटीको फेरि टिकटक चालु छ। ल ठिक छ ल। ल हामीले हाम्रो भाउजूलाई भेटेका छौँ यहाँ।
राम्रो पल्ली देखेपछि त मलाई त भाउजूले त।
हाम्रो भाउजू प्रेग्नेन्ट हुनुहुन्छ यतिखेर, होइन?
यस्तो रमाइलो।
हाई साथीहरू, हाम्रो भाउजू नि बल्ल आउनुभयो, हामी पनि तल गएर आयौँ। अनि यता देउरानी नि आइनु, त सामान आएको थियो अरे, यता सामान आएको थियो अरे। अनि त्यही भएर हामी अहिले हामी ह्याम्जामा छौँ, विष्णुका घरमा छौँ, देउरानीका घर, देउरानी भन्ने नि बहिनी भनेको होइन, हामीले बहिनीका घरमा छौँ अहिले हामी। अब एकछिनपछि हिँड्ने बेला हुन्छ। अनि एकदमै देख्न मन लाग्थ्यो यी दुइटीलाई, देख्न पाएँ एकदम खुसी लाग्यो।
यिनले अलि धेरै गफ दिन्छु, नपत्याउनु होला यहाँ। ल अब हाम्रो खाजा खाने टाइम भएको छ यहाँ। अब पानीपुरीको व्यवस्था गरेछिन् हाम्रो विष्णुले यहाँ। अब मिठो गरेर खाने भनेर हामी दही, पानी, तरकारी, पुरी।
यो त म त अब त पर्समै हालेर हिँड्नुपर्ने।
ल अब हामी खाना सुरु गर्दैछौँ। ल खाऊ विष्णु, तिमीले उद्घाटन गर।
ल मैले ल भाउजू खानु त।
भाउजू।
यो ठुलो है।
एउटा कचौरा लिएर खानु पर्ला।
एकदम ठुलो।
ल भाउजूले उद्घाटन गर्नुभयो।
अब रमालाई दिन्छु है म पानी दही।
ए
कस्तो छ भाउजू?
पानी दही मिसाएर खान्छ नि। Thank you सानो, आज विष्णुले बनाएको दही खाँदैछौँ। Thank you सानो।
Welcome.
Welcome.
खाँदै थियो। Welcome. ल हेर सिलु, तिमी के खाने?
ल।
दही खाने के के?
पहिला तिमीले खाऊ न, अनि म खान्छु नि। हो ल, हाम्रो पानीपुरी, दहीपुरी अब यस्तै छ रमाइलो। ल साथीहरू, अब हामीले खाजा साजा पनि खायौँ। होइन सुन न, गर्मीमा हामीले चिया खान्नौँ। पानीपुरी, दहीपुरी अनि काँक्रो अनि आइसक्रिम सबै थोक खाइसकेको बेला भएको भएर अब हामी चाहिँ बच्चाहरूलाई लिन फेरि घर पुग्नुपर्ने अवस्था छ। त्यही भएको भएर हामी यहाँबाट अब बिदाबारी हुन्छौँ। बिदा भएर अब यो भ्लग पनि बिस्तारै इन्ड गर्नुपर्ने हुन्छ हाम्रो। कस्तो भयो आजको दिन?
एकदम रमाइलो।
केही भन्नु छ?
केही छैन।
सब्सक्राइब बढोस् भन्ने मेरो।
भाउजू विशेष गरी भाउजू विशेष गरी राम्रोसँग बस्नु होला, यस्तो अवस्थामा गाह्रो हुन्छ होइन।
भ्लगमा
हुन त गन्न साथमै छन्, हेरविचार गरिहाल्छन्, हामीलाई टेन्सन छैन। राम्रोसँग बस्नु होला। अब तपाईँको डेलिभरी भएपछि भेटौँला होइन, हामी
फेरि नेक्स्ट भ्लगमा भेटौँ।
हर्लिक्स लिएर।
है। Best of luck.
Horlicks ल्याउने हो कि चिसो हुने?
हर्लिक्स ल्याएपछि खाउला क्या तिमीहरूले यसो सफा बाई बाई।
ल बाई गरिदियो सबैले मेरो भ्लगमा।
ल आजको भ्लग सबैजनाले हेरेर लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला साथीहरू।
सेयर, छिटोभन्दा छिटो 100 सब्सक्राइबर पुऱ्याइदिनु होला। Bye bye. ल अब हामी यता अब घरतिर लाग्दैछौँ। हामीले त्यहाँ रमाइलो गऱ्यौँ, हल्का भ्लग इन्ड पनि गरेको थियौँ, फेरि सुरु भयो। अब यहाँ हामी दिदीलाई भेटेर अनि घरतिर लाग्नेछौँ। यहाँ छन् दुईजना नक्कलीहरू। होइन, यहाँ अब दिदीलाई भेट्नु पऱ्यो नि त। हामी शोभा सिस्टरको घर आइपुगेका छौँ। अब हामी शोभा ऊ
के छ खबर?
मलाई
के ल हेर्नुहोस् साथीहरू, हाम्रो जेठानी दिदी हुनुहुन्छ। अघि हामी देउरानीका घरमा थियौँ भने अहिले जेठानी दिदीका घरमा छौँ।
हामी घर घरै।
हामी देउरानी जेठानी हौँ। अनि उता ठुली मम्मी सासूलाई देखाउनु।
ए खै सासू?
ए बिरामी हुनु रहेछ क्या
ए के भयो तपाईँलाई? सन्चै हुनुहुन्छ? के बिरामी हुनुभएको हो र?
के अरे दाँत दुखेर कस्तो भयो नि?
गलकुलो आएको हो?
सुतेको आएको गरेको के अरे किराले खाएको दाँत कस्तो भएछ के?
ए। कति दिन भयो?
भयो अलिअलि दुख्न त धेरै नै भयो क्या, त्यसरी भएको त भयो 6-7 दिन जति।
ए गाह्रो भयो है।
अनि खुट्टा हेरी यस्तो यस्तो आँख्ला आँख्ला सबै दुख्ने भयो। कति केटी केटी सन्चै छन्?
केटीकेटी ठिकै छन्।
देउरानी यस्तो दिन।
ल हेर, ल हेर, अब यहाँ यस्तो छ, यो सासू हुनुहुन्छ, हाम्रो माइली सासू हुनुहुन्छ। ल हेर्नु साथीहरू, अब
अँ ल हामी जान्छौँ है, तपाईँ आफ्नो ख्याल राख्नु।
कतिखेर आएको र?
आएको त धेरै नै बेर भयो होइन।
कहाँ बसेको?
विष्णु कहाँ बस्यौँ एकछिन, अब जाने हो, केटकेटी लिन जानुपर्छ नि त फेरि।
मैले बिरौटै।
अँ बिरौटै जाने हो।
कति गर्मी छ होला।
गर्मी त छ एकदमै। ल भन त।
कति किलो आँप ल्याइछु?
1 केजी आँप लिएर आइछु, छ कि छैन पुरा जोख्नु है। उता।
ल उताबाट केही रिप्लाई आएन है फेरि।
जोख्नु है दिदी।
जोख्नु है।
के लिएर आउनुपर्छ नि यहाँ आउँदाखेरि तिमीलाई?
जोखौँला भन्नु न।
पनि लगेर जोख्ने होला नि त।
जोहेर।
ल्याउने कि थोरै ल्याउने?
अँ, घटाएर ल्याउन पनि सक्छ कि यसले।
चारवटा छन् कि छैन? चारवटामा 1 किलो हुन्छ।
होइन, दुईटामा 1 केजी हो, दुईटामा ठुल्ठुलो त दुईटामा 1 केजी हो।
भनेपछि चारवटा रहन्छ कि।
मान्थे भनेपछि छ टन्नै।
अँ। ल अब हामी चिसो खान्नौँ, अब हामी जान्छौँ।
Bye bye. ल साथीहरू, म दिदीले मलाई टिभी गिफ्ट दिनुभएको अनि त्यही भएर।
बर्थडे गिफ्ट टिभी दिनुभएको छ, त्यही लिन आइछु नि यहाँ। ल अब हामी जान्छौँ। अब यहाँ एकदम रमाइलो भयो, हाम्रो शोभा दिदीको घरमा आएर एकदम इन्जोय भयो। हामी यति गर्न आएको होइन, हाम्रो भेट्न आएको हो। ल अब लाइक सेयर सब्सक्राइब गरिदिनु, कमेन्ट गरिदिनु। ल यति भन्दै हामी आज बिदा हुन चाहन्छौँ। धन्यवाद, हस्त नमस्ते।